नेपाल प्रिमियर लिगको प्लेयरको अक्सन भर्खरै सकिएको छ। अक्सनमा जम्मा 142 नेपाली खेलाडीहरू सहभागी भएका थिए। उक्त अक्सनमा एउटा खेलाडीले पाउन सक्ने म्याक्सिमम प्राइस 15 लाख थियो। आउनुहोस् हेरौँ कुन कुन खेलाडीले सर्वाधिक 15 लाख रकम पाउन सफल भए त। नम्बर 1मा ललित राजवंशी। यस अक्सनमा 15 लाखमा बिक्ने पहिलो खेलाडी बने ललित राजवंशी। जब उनीमाथि 6वटा टोलीले 15 लाखको बोली लगायो, लकी ड्र मार्फत एउटा टोलीले सिलेक्ट गर्यो। कर्णाली र लुम्बिनी, जनकपुर, विराटनगर र सुदूरपश्चिम र पोखराले ललितलाई 15 लाख दिएको थिए र आफ्नो टोलीमा राख्न चाहेका थिए, तर लकी ड्र मार्फत जनकपुर बोल्डर्सको नाममा निस्कियो र ललित राजवंशी एनपिएलमा जनकपुर टोलीबाट खेल्ने सक्ने देखिएको छ। नम्बर 2 को सूर्य तमाङ। 23 वर्षीय सूर्य तमाङ नेपालका एक नेपाली खेलाडीका फ्युचर खेलाडी हुन् र player to watch out for and फ्युचरको कुरा गर्यो भने उन जसले ट्यालेन्ट र स्पिनरले लुम्बिनी लायन्सलाई बलियो बनाउँछ। लेफ्ट आर्म स्पिनर सूर्य तमाङ जनवरी 26मा भएको प्राइम मिनिस्टर कपमा हाइएस्ट विकेट टेकर थिए र 8को एभरेज र 3को इकोनोमीले 9 खेलमा 30 विकेट ल्याउन सफल भएका थिए। उनलाई नेपालको लागि ओडिआई टोलीमा पनि सेलेक्ट गरिएको थियो र क्यानाडा विरुद्ध दुईवटा खेल पनि खेलेका थिए। नम्बर 3मा लोकेश बम। फर्स्ट ओभरदेखि नै एग्रेसिभ ब्याटिङको सक्ने खेल्ने खेलाडीको रूपमा चिनिन्छ। आफ्नो मात्र नभई फिनिसरको रूपमा पनि उनले रोल देखाएका छन्। डोमेस्टिक क्रिकेटमा शानदार प्रदर्शन गरेका छन् र उनले T20 format उनको लागि सुट गर्छ र उनले नेपालको लागि T20 खेलिसकेका छन्। आयरल्यान्ड विरुद्ध उनले सेन्चुरी फरार गरेका थिए र पनि लोकेश बम विराटनगर किङ्सको एउटा स्ट्राइकिङ बल्लेबाजको रूपमा देखिन्छ। नम्बर 4को कुरा गर्यो भने प्रतीक जेसी। पहिलो 1.5 वर्षदेखि लगातार नेपाली सिनियर टोलीको स्क्वाडमा रहिरहेका प्रतीक जेसी अक्सनमा हाई डिमान्ड रेटमा रहेका थिए र उनलाई विराट किङ्सबाट खेल्ने भएको पक्का भएको छ र लास्ट ओभरदेखि पावर हिटिङ र T20मा फर्मेट राम्रो खेलाडी बनाउँछ उनलाई। नम्बर 5मा कुरा गर्यो भने साहब आलम। लगातार डोमेस्टिक क्रिकेटमा पर्फर्मेन्स दिने र नेपालको लागि 6वटा T20 plus 3वटा लिस्ट ए खेलिसकेका साहबले फाइनली रेकर्ड पाएका छन् र 15 लाखमा बिक्री भएका साहब आलम एनपिएलमा काठमाडौँ गोर्खासबाट खेल्नेछन्। जनवरीमा भएको पिएम कपमा सेकेन्डको साथ उनी थर्ड हाइएस्ट विकेट टेकर पनि थिए। र नम्बर 6मा कुरा गर्यो भने सागर ढकाल। सागर ढकालमाथि उनले तीनवटा लेफ्ट माथिका सागर ढकाल जस्तै माथिका तीनवटा लेफ्ट आर्म स्पिनरहरू जस्तै सागर ढकाल पनि एक्सनमा हाई डिमान्ड थिए र एनपिएलमा पोखरा एभेन्जर्स टिमबाट खेल्नेछन्। नम्बर 7को कुरा गर्ने हो भने विवेक यादव। एउटा हाई हिटिङ फिनिसरको तलासमा रहेको लुम्बिनी लायन्सले विवेक यादवलाई 15 लाखमा आफ्नो टोलीमा ल्याउन सफल भयो। विवेक यादवको एउटा पारी ओमान विरुद्ध लास्ट ओभरमा हिटिङ गरेको याद दिलाउँछ तपाईँहरूलाई। नम्बर 8मा अनिल शाह। अक्सनभन्दा अगाडि नै अनिल शाहको हाई डिमान्ड रहेको हुन् र सक्ने अनुमान थियो र नेपाली टोलीका दुवै ओपनर आरिफ शेख र अनिल शाह जनकपुरबाट खेल्नेछन्। फर्स्ट ओभरदेखि नै अट्याक गर्न सक्ने अनिल शाह T20 मात्र नभई ओडिआईमा पनि उनको स्ट्राइक रेट धेरै हाई छ। उनी पावर प्लेसम्म टिक्ने हो भने उनको टिमको 60 रनभन्दा बढी बनाउन सक्नेछ। अनिल र सागर ढकाल 2024को स्टोरी लगभग एकै जस्तै छ। दुवैका लागि यो वर्ष अत्यन्त सफल रह्यो। नम्बर 9मा कुरा गऱ्यो भने आरिफ शेख। 74 T20 खेल खेलिसकेका आरिफ शेख म्याचको हिसाबले अक्सनमा एक अनुभवी खेलाडी थिए र नेपालमा भएको डोमेस्टिक क्रिकेट लिगमा रहेको नेपाली पनि अर्को प्रदर्शन राम्रो गर्थ्यो र सुदूरपश्चिममा रोयलमा आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको पार्टनरसिप हेर्न लायक हुनेछ। नम्बर 10मा भीम सार्कीलाई काठमाडौँ गोर्खासले आफ्नो टोलीमा पार्न सफल भएको छ। नेपाली क्रिकेटमा उनको निकै प्रसिद्ध भीम सार्की नेपालको लागि 33 लिस्ट खेलिसकेका छन् र उनले एनपिएलमा आफ्नो छाप छोड्नेछन्। नम्बर 11मा सन्दीप जोरा। अक्सनभरि मिडिल ओभरमा T20 ब्याट्सम्यानको सन्दीप जोरा उनको विशेषता भने फास्ट र रनिङ विकेट र विकेटको लगभग कम डट बल खेल्ने, सुरुवातबाट नै उनले हिटिङ र गर्ने सक्ने, राम्रो फिल्डिङ गर्ने। लुम्बिनी लायन्सको क्याप्टेन रोहित पौडेल र सन्दीप जोराको रनिङ the wicket हेर्न लायक हुनेछ। नम्बर 12मा गुलसन झा। अक्सनमा कुनै खेलाडीको कुरा गरियो त भने सबभन्दा महँगो खेलाडी गुलसन झा नै हुन सक्ने भन्ने कुरा कसैको शङ्का थिएन। उनीमाथि प्लेयर्सको डिमान्ड गर्दा गर्दै पनि उनी अक्सनमा आफ्नो आउनु परेको थियो र अहिले उनी नेपालको लागि ओडिआई र टी20 सबभन्दा बढी इन्फर्म प्लेयरको बनेका छन् र गुलसन झाको लागि 7 टोलीले बोली लगाए थिए। आजको अक्सनमा लकी ड्रमा उनलाई 10 पटकसम्म एक पटक पनि आफ्नो पक्षमा ड्र नपएपछि उनीमाथि गुलसन झा जस्तै इम्प्याक्ट प्लेयर कर्णालीको हात परेको छ र सोमपाल पेसर सोमपाल कमी र गुलसन झाको फास्ट बलिङ कर्णालीलाई राम्रो बलिङ टिम बनाएको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुभएकोमा क्रिकेट नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद छ।